84 सम्म एकपटक यो नयाँ पुस्तालाई अवसर दिनुहोस्, मौका दिनुहोस्। त्यो 84 सम्म तपाईँले दिएको अवसरलाई हामीले सही गरेनौँ भने तपाईँको चोकमा, तपाईँको घरमा यसरी मञ्चमा घन्टी बजाएर आउने आँट साहस हाम्रो चाहिँ हुने छैन। हामी अनुहार देखाउन लायक पनि हुने छैनौँ। तर एउटा मौका त पाउनुपर्छ हजुर, एउटा मौका। अविचलित भएर यो 84 सम्म तपाईँहरूले आफ्नो मनलाई दह्रो पार्नुपर्नेछ। हामी हाम्रा गतिविधिहरूलाई अत्यन्तै प्रजातान्त्रिक ढङ्गले अगाडि बढाएर लिएर जानेछौँ। हामी तपाईँले दिनुभएको मतको रक्षा गर्नेछौँ। 21 सिटको यो सिटलाई सिड बनाएर, सिड होइन सिड बनाएर, बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौँ 84सम्म र बहुमतको बनाउनेछौँ, 2/3को बनाउने हिम्मत गर्नेछौँ, कोसिस गर्नेछौँ। बस हामीलाई तपाईँहरूको साथ चाहिन्छ। पर्ने सभा समारोहहरू गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन। बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ। यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले आँ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्। आँ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि, जो न्यू मिडिया, सोसियल मिडियामा सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु, जो रासोपालाई माया गर्नुहुन्छ, जो रासोपाको यात्रामा जोडिनु भएको छ, जो रासोपालाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ। हामीलाई गाली गर्न पाइन्छ, हामीलाई आलोचना गर्न पाइन्छ, हाम्रो विरोध गर्न पाइन्छ। हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन, केही पनि फरक पर्दैन। हामी सप्रिने नै त्यसरी हो, हामी सच्चिने नै त्यसरी हो। एकपटक मैले सामाजिक सञ्जालमा मलाई असाध्यै धेरै गाली गरेको कहाँ देखेँ मैले त्यो गालीलाई वर्जित गरिनँ, बरु म उहाँलाई भेट्न गएँ। के रहेछ उहाँलाई, के भ्रम परेछ, के समस्या भएछ, उहाँलाई फेस गरेँ मैले, फेस टु फेस उहाँसँग मैले आँखा जुदाएर कुराकानी गरेँ र उहाँलाई परेको भ्रम निवारण गरेर उहाँ जसले गाली गर्नुभएको थियो उहाँले मलाई जाने बेलामा जिन्दाबाद भनेर पठाउनु भयो। हाम्रो संस्कार यही हो। हामी गाली नै खान नहुने त्यस्ता प्रजाति होइनौँ। रासोपाको कुनै पनि नेता गाली गलोजै खान गर्न नहुने, आलोचनै खान नहुने त्यस्तो प्रजाति होइनौँ हामी, त्यस्ता विशेष मान्छे होइनौँ हामी। हामी यही समाजका मान्छे हौँ। हामीबाट कमी हुन्छन्, हामी कमजोरीहरू पनि गर्न सक्दछौँ। जानेर नजानेर हामीबाट भुल हुन सक्छ। हामीले गरेको कमी कमजोरीलाई ढाकछोप गरेर हो त हो, हाम्रोले गरेर गर्यो त गर्यो भनेर न्यु खोज्नु हुँदैन। तपाईँहरूले अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो ने हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो, बस पुगिहाल्छ। लखेट्नु पर्दैन, खेद्न पर्दैन, टोक्न पर्दैन, केही पनि गर्नु पर्दैन। नत्र त हामी र अन्य दलका कार्यकर्तामा के फरक भएर देखिनुपर्छ साथी हो, फरक देखिनुपर्छ, हरेक ठाउँमा फरक देखिनुपर्छ। आज यो मञ्चमा फरक देखियो। जति समय आज हामीले कार्यक्रम गऱ्यौँ त्यसको आधी समय त अन्य राजनीतिक दलका अन्य सङ्घ संस्थाका मान्छेहरू त आसन ग्रहण गर्न लगाउँथे। हामीले 40 सेकेन्डमा आसन ग्रहण सकायौँ साथी हो। फरक त देखिनुपर्छ, फरक त देखिनुपर्छ। यो मञ्चमा रासोपा धनी पार्टी होइन, तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुख अतिथिलाई राख्न रासोपाले सक्थ्यो। हामीले राखेनौँ, हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ। फरक त देखिनुपर्छ साथी हो, हामी त फरक हौँ, हाम्रो व्यवहारमा फरक देखिनुपर्छ। हामीले गर्ने कार्यक्रममा गर्ने बस्ने आसन र गर्ने भाषणमा पनि फरक राखेका छौँ। बोल्ने साथीहरूलाई समय छुट्याइन्छ, समय छुट्याएपछि जनाउ घन्टी बज्छ, जनाउ घन्टी बजेको 1 मिनटपछि माइक काटिन्छ। फरक त हुनुपर्छ साथी हो, फरक त देखिनुपर्छ। यो रासोपा हो। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथी हो, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथी हो। सानो चित्त बोकेर यत्रो ठुलो यात्रा मिसन 84 भन्नुहुन्छ, कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो? फरक त देखिनुपर्छ, फरक त छुट्टिनुपर्छ साथी हो। नेतामा फरक देखिनुपर्छ, साथ दिने साथीहरूमा फरक देखिनुपर्छ, गर्ने कार्यक्रममा साथ फरक देखिनुपर्छ।
र व्यवहारिक रूपमा त्यसको फरक देखिनुपर्छ। अनि समर्थन गर्ने साथीहरूमा पनि फरक देखिनुपर्छ। आफ्नो नेताले गाली गर्यो, आफ्नो नेताले गल्ती गर्यो भने त्यसलाई ढाकछोप होइन, उसलाई ढाकछोप गर्ने, उसलाई बचाउनु पर्दैन, उसलाई सचेत गराउने हो, उसको मजाले आलोचना गर्ने हो। मात्र यति हो, आलोचना गर्दा सुसंस्कृत ढङ्गले आलोचना गर्ने हो, मर्यादित भएर आलोचना गर्ने हो। किनकि यो सामाजिक सञ्जाल, यो खुल्ला सामाजिक सञ्जाल भएको हाम्रो समाजमा तपाईँले लेख्नुभएको असभ्य टिप्पणी हजुरबा हजुरआमादेखि नाति नातिनासम्मले देख्छन्। त्यसमा मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ। सबैभन्दा बढी गाली मलाई गर्नुहोला, मात्र मर्यादित भएर गरिदिनुहोस्, अनुशासित भएर गरिदिनुहोस्। ती सबै गाली, रिस उठेका सबै गालीका लागि गाली खाने केन्द्रका रूपमा, पार्टी सभापतिको रूपमा मलाई गाली राख्नुहोला, मलाई राख्नुहोला। म तयार छु तपाईँको गाली खान, म तयार छु तपाईँको आलोचना सुन्न, म तयार छु तपाईँको खबरदारी सुन्नको लागि। मात्र संयमित र अनुशासित भइदिनु होला। मेरा लागि होइन, त्यो तमाम बा आमाका लागि हो जसले हामीलाई आशीर्वाद दिएर पठाएका छन्। त्यो गाली त तिनले पनि सुन्छन्। कसैले टिकटक भिडियो बनाउँछ, छेउमै बसेको नातिले प्रसारण गरेको नातिले प्ले गर्दाखेरि ती हजुरआमाको त्यो विशुद्ध कति राम्रो प्योर कानमा पनि त्यो गाली गलोज पुग्छ। म ती हजुरआमाको लागि तपाईँहरूलाई बिन्ती गरिरहेको छु कि असभ्य अशिष्ट भाषामा गाली गलोज नगरिदिनु होला, गाली चाहिँ मजाले गर्नुहोला।